शिरमा मुकुट काला मुकुट झलला, झलल झलल झल झलल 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 झल झलल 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 झल झलल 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 झल झलल। हे कृष्ण शिरमा मुकुट काला मुकुट झलला, हे कृष्ण शिरमा मुकुट काला मुकुट झलला। झलल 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 झलल।
बोले कृष्ण कन्हैया लाल के, भक्तवत्सल भगवान के। अब त नन्द बाबा यति खुसी हुनुभयो नि, आहा, नन्द बाबाले ब्राह्मण सबैलाई खुसी ल्याउनु भयो, सबैलाई वरदान दिनुभयो, आनन्दै आनन्द छायो, सबै खुसी भए। अब त सबैजनाले ध्यान दिएर मिश्री नफाल्नु होला, मिश्री नफाल्नु होला। अनि फल फाल्दा आँखामा नलागोस्, माथि फाल्नुहोस्, पक्कन सबैले सक्नुहुन्छ। यसरी ढुङ्गा हाले जस्तो नहाल्नु होला। मैले भन्दैछु भने आजसम्म 220 वटा पुराण भयो, काहीँ पनि बिघ्न भएको छैन। भरे यो गौरादहमा चाहिँ विवेक गुरुले पुराण भनेको ठाउँमा कसको आँखा फुट्यो अरे, कसको के भयो अरे भन्ने यस्ता शब्दहरू हामीले पक्कै सुन्न नपरोस्। हजुरले सबैजनाले पर पर कुनामा जानुहोस्, सबैतिर कुनामा जानुहोस्, चारैतिर जानुहोस्, मिठाई लिएर कापीहरू के के छ यो सबै फल फाल्दा माथि फाल्नु होला। अनि यो गरिसकेपछि सुन्नु होला है, एकछिन एकछिन बेला भएको छैन, एकछिन नफाल्नु न, कसले फाल्नु हो?
बेला भएको छैन है, फाल्ने फाल्नु न, हामी भन्छौँ नि यहाँबाट हतारको आउँछ फ्याल्ने।
एकछिन नाच्दिनु,
हे हरि,
एकछिन न तपाईँहरू नाच्दिनुहोस् न, अहिले फाल्ने बेला भएको छैन। त्यसो भने त के अर्थ भयो त, यो कथैको अर्थ भएन नि त। त्यसो त अघि यो त किन गर्नुपर्छ, अघि फाल्दा भइहाल्थ्यो। एकछिन नाच्दिनु भन्दैछौँ, सबै चारतिर जानु, सबैलाई पुग्नुपर्छ, चारैतिर जानुहोस्, तपाईँहरू चारै कुनामा जानुहोस्। कमसेकम भनेको त सुनिदिनुहोस् न एकछिन त, कमसेकम तपाईँहरूकै लागि त हो नि हामी कराएको, न त अघि 2 बजी कथा सकिदिइहाल्थ्यो नि। एकछिन नियमलाई मनन गर्नुहोस्, पालना गर्नुहोस्। सबैजना बस्नु भएको छ भोकभोकै, अनि तपाईँ बिचबाट एउटालाई मात्रै फाल्दैन हुँदैन, चारतिर जानु होला, सबैतिर त्यो थाली बोकेर सबै चारैतिर जानुहोस्। अनि हामी जब यहाँ नन्द घर आनन्द भयो भनेर भन्छौँ अनि फाल्नु होला, अहिले बेला भएको छैन, तपाईँहरू चारतिर जानुहोस्, चारैतिर जानुहोस् है। ल चारैतिर अझै पर पर चारैतिर पुगोस्। अनि फल फाल्दा आँखामा नलागोस् है, माथि फाल्नु होला, मखन नफाल्नु होला, मिस्त्री हातमा दिनु, मखन हातमा दिनु। र अघि हामीले बनाएको खोइ थियो चन्दन, अनि यहाँ ल्याउनु पर्ने कि त्यहाँ राख्नु भयो, त्यो ल्याउनु खोइ, सबैलाई टिको लगाइदिनुपर्छ।
म पनि छ।
पहिले टिको खोइ, अघि दहीको हामीले टिको बनाएको थियो,
कसले बोकेको छ है त दहीको टिको?
दहीको टिको पहिले गुरुहरूलाई लगाइदिनु सबैलाई। दहीको टिको खोइ हो त पनि सबैलाई टिका लगाइदिने, गुरुहरूलाई पनि लगाइदिने। अनि भरे यो फालिसकेपछि नन्द बाबा यशोदाले गुरुहरूलाई पनि टिका लगाएर दक्षिणा प्रदान गर्नु। आउनुहोस् अब हाम्रा गुरुहरूले जब भजन गाउनु।